एकचोटि श्रावलतिर अलिकति आतङ्कै भयो, मान्छे खोलाबाट आउने, नालाबाट आइदिने, कतिपय चाहिँ अब हाम्रो एउटा रोटीबेटीको सम्बन्ध पनि छ, त्यसपछि हाम्रो बिउ बिजनका चाहिँ कुराहरू पनि छन्, त्यसपछि सस्तो मार्केट इन्डियालाई बुझ्ने चलन पनि छ। तर त्यो सबैलाई मध्यनजर गर्दाखेरि पनि कम्तीमा यो व्यवस्था र यो प्रक्रिया घटनाक्रममा चाहिँ अलिक फरक तरिकाले सोचौँ भनेर अलिक प्रतापपुरतिर चाहिँ केही समस्याहरू परे भन्ने साथीहरू गुनासोहरू आएको थियो। त्यस्तै चाहिँ यतातिर हाम्रो यो गेर्मीको यतापट्टि गेर्मा भन्ने ठाउँ छ, त्यतापट्टि पनि केही समस्याहरू साथीहरूले ल्याउनु भएको थियो। त्यसपछि गएर सुस्तामा, खास गरी सुस्तामा चाहिँ त्यहाँका साथीहरू युवा सङ्गठन अहिले सबै पार्टीका चाहिँ युवाहरूलाई केन्द्रित गरेर त्यहाँको चाहिँ युवा सङ्गठनले चाहिँ लाइटहरू लाउने, तारबारहरू गर्ने, आफै चाहिँ एउटा चाहिँ सेन्ट्री जस्तो चाहिँ गर्ने र प्रशासनहरूलाई सहयोग गर्ने र कम्तीमा इन्डियाबाट आउने कुराहरूलाई हामीले कन्ट्रोल गरौँ। किनभने हाम्रो देशको समस्या भन्दा पनि इन्डियामा जो अलि फिजारिरहेको छ, अलि फैलिरहेको छ, त्यसबाट चाहिँ हामी सचेत हुनुपर्छ। प्लेनबाट आउने घटनाक्रमहरूलाई हामीले न्यूनीकरण गरौँ। क्वारेन्टाइनमा बस्ने साथीहरूको चाहिँ चेकअपहरू भइरहेको छ, तर इन्डियाबाट आउने कुरालाई अलिकति कन्ट्रोल गरौँ भन्ने हिसाबले देखियो। र बोर्डर लाइन कहीँ न कहीँ संवेदनशील छ, तर यही भन्दा भन्दा पनि सबै बोर्डरहरूमा संवेदनशीलता छ। त्यसलाई सचेतनाको कुरा हो, चेतनाको कुरा हो। उताबाट मान्छेले बुझ्दैन। अब चाहिँ कतिपय घटनाक्रमहरूमा आइदियो भने त्यसको समस्या त हुन्छ, मान्छे हेर्दाखेरि सबै स्वास्थ्य देखिन्छ, तर त्यसको इफेक्ट चाहिँ मान्छे यहाँ आइसकेपछि घटनाक्रमहरू हुन्छ। यहाँको मान्छे उता गएर चाहिँ आखिर जान त भएन। समस्या के हो भन्दा अलिक कोरोनाको यो घटनाक्रम र बिमारीहरू उता बढी बढेको हुँदाखेरि त्यताबाट आउँछ कि भन्ने सचेतना हो। र मैले हिजै पालीको चाहिँ अनुगमन गरेको थिएँ। म त्यहाँ 10 गजा पनि गएँ, त्यहाँको चाहिँ केही चौकी इन्सपेक्टरहरूसित पनि भेटेँ, त्यहाँको मेयर साहबलाई पनि मैले भेटेँ, सँगै लिएर गएँ। उद्योग वाणिज्य सङ्घका साथीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ एउटा खोला नालाको कुरा थियो, त्यहाँ चाहिँ यो पड्खौलीतिरबाट गर्ने चाहिँ एउटा डिस्टिलरीहरूका समस्याहरू पनि, फोहोर मैलाहरू यहाँ गाई बस्तुहरूले पानी खाँदाखेरि चाहिँ मृत्यु भयो, वातावरण बिग्रियो भन्ने गुनासोहरू पनि थियो। र 10 गजामै गएर बुझ्दाखेरि पनि हामीलाई पानीको समस्या, अब ड्युटीको समस्या, आकाशबाट पानी आउँछ त तिरपाल सामान्य लगाइएको छ, त्यसले पानी थेक्दैन। सुरक्षाकर्मी साथीहरूको पनि मर्म छ। तर सचेतना भनेको कुरा राजनीतिक दलहरू, समाजसेवीहरू, त्यहाँका जनप्रतिनिधिहरू, जनता नै सचेत हुने कुरा हो। सचेतना र सामाजिक दूरी र स्वास्थ्य रहनु नै यसको चाहिँ उपलब्धि हो।
जस्तो अहिले नवलपरासी क्षेत्रका विभिन्न ठाउँमा राहत वितरण भइरहँदाखेरि अलिकति अखाद्य वस्तु चामलहरू वितरण भयो भनेर एकचोटि त्यो हल्ला पनि यहाँले सुन्नुभयो होला। जस्तो अब यो राहत वितरण गरिरहँदाखेरि तपाईँहरूलाई अथवा तपाईँको पार्टीलाई यो राहत वितरण गर्ने प्रक्रिया कस्तो लाग्यो? के तपाईँको आधिकारिक धारणाहरू आएको छ कि छैन? जस्तो विभिन्न ठाउँमा अब जनताले राहत नपाएको र प्रहरीमाथि नै लट्ठी बर्साएको अवस्था पनि यहाँले सुन्नुभयो, के भन्नुहुन्छ?
अब राहतको कुरा यो अब नेपाल सरकारले एउटा नीति बनाएर ल्याएको कुरा हो। योभन्दा पहिला पनि हामीले भूकम्पमा चाहिँ त्यस्तो हामीले देखेका थियौँ कि अनियमितता हुने, स्थानीय चुनावहरू भएको थिएन। स्थानीय चुनावहरू नभइसकेपछि त्यहाँ केही समस्याहरू उत्पन्न भएका थिए र त्यो अनियमितता भयो, नपाउनेले पाए। कम्तीमा अहिले सङ्घीयताको अनुभूति भएको छ, स्थानीय तह पावरफुल छ भन्ने त्यसको अनुभूति भएको छ। स्थानीय तह चाहिँ पावरफुल र त्यो आफ्नो चाहिँ काम गतिविधि अगाडि बढाएको हुँदाखेरि त्यसले चाहिँ रिजल्ट दिन सफल भएको छ। र एकद्वार प्रणालीलाई नै हामीले जोड गर्ने, कहीँबाट राहत आउँछ, कुनै पार्टीले दिन्छ, संस्थाले दिन्छ, कुनै विदेशबाट आउँछ, त्यसलाई हामीले एकद्वार प्रणालीमा लाने कि हाम्रो जिल्लामा त्यस्तो चाहिँ अनियमितता नहोस् भनेर पनि हामीले बारम्बार जिल्ला प्रशासन, जिल्ला प्रमुख, जिल्ला समन्वय समितिका प्रमुखहरूलाई पनि राखेर हामीले मिटिङमा गऱ्यौँ।
हजुर,
त्यो गर्दा गर्दै पनि केही अराजकताहरू हाम्रो जिल्लामा देखिए। केही मान्छेहरूले आफूलाई फेसनको रूपमा, चुनावको रूपमा पर्जै छापेर अलि राजनीति गर्न खोजे जस्तो पनि देखियो। त्यसपछि हाम्रो घोर आपत्ति थियो र आपत्ति जनायौँ। र राहत वितरणमा पनि नियत जन्य हो अथवा के हो समस्या आयो। आज ती व्यापारी चाहिँ अब जेलमा छन् प्रपक्षको लागि। अब त्यो घटनाक्रमपट्टि चाहिँ त्यहाँको मेयरले कति जिम्मा लिने, त्यहाँको चाहिँ टेन्डरकर्ताहरूले कति जिम्मा लिने, त्यो व्यापारीले कति जिम्मा लिने, तर कानुनी रूपमा त्यो बेठिक थियो भन्ने कुरा त पुष्टि भइसक्यो।
जस्तो यो खासमा गल्ती कसलाई देख्नुहुन्छ तपाईँहरूले?
अब गल्ती भन्नुभन्दा पनि आखिर त्यहाँको चाहिँ जिल्ला चलाउने, त्यसपछि त्यहाँको चाहिँ नगरपालिकाको चाहिँ समन्वय गर्ने, नगरपालिकाको चाहिँ अहिले चाहिँ जुन पावरफुल चाहिँ मेयर हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई बुझ्नु पर्थ्यो, त्यो क्वालिटी हेर्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो।
हो।
त्यो हेर्दाखेरि व्यापारीले चाहिँ उद्योग वाणिज्य सङ्घको म मिटिङमा पनि गएको थिएँ, त्यहाँ व्यापारीले के भन्छ भन्दाखेरि मैले देखाएर पास गरेर गरेको, उहाँहरूले ओके गर्नुभएको, हामी बेकारमा फस्यौँ भन्ने कुरा छ। त्यो हेर्दाखेरि उस्तै उस्तै जस्तो देखिन्छ। उसले चाहिँ मेयरले चाहिँ यो व्यापारीतिरको समस्या हो भने व्यापारीले चाहिँ उहाँलाई मैले चामल देखाएर पास गरेर ल्याएको भन्ने टाइपको उहाँहरूको दोहोरी जस्तो छ। तर समग्र चाहिँ व्यापारीको भन्दा पनि त नगरपालिकाले त्यसको जवाबदेही हुनुपर्थ्यो। त्यो चाहिँ कहाँ कहाँ चाहिँ कमजोरी भयो त्यो अहिले जाँचबुझको प्रक्रियामा पनि छ, कानुनी दायरामा पनि छ र एउटा कारवाहीको प्रक्रियामा पनि त्यो गइसकेको छ।
ठिक छ, हामी अनुसन्धानको विषय छ, यसमा हामी धेरै बहस नगरौँ। अब खासमा तपाईँ विभिन्न ठाउँमा अनुगमन गरिरहँदाखेरि यो सुस्ता क्षेत्र अलिकति जोखिमयुक्त तपाईँ आफै भनिराख्नु भएको छ। जस्तो सुस्ता क्षेत्रमा अलिकति अशिक्षित व्यक्तिहरू, अलिकति भनौँ न दलित समुदायका व्यक्तिहरू धेरै मात्रामा हुनुहुन्छ। त्यहाँ एउटा साबुन पानी, साबुनको व्यवस्था राम्रो छैन, उनीहरूलाई यो कोरोनाबाट बच्ने कसरी भन्ने त्यो एउटा औपचारिक रूपमा ज्ञान पनि नभएको कुराहरू पनि हामीले कतिको सुन्नमा पनि आएको छ। तथापि उनीहरूका लागि छुट्टै एउटा शिक्षा अथवा उनीहरूलाई एउटा तालिम त्यो दिन सक्ने अवस्था हामीबाट हुन सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब त्यो हजुरले अब दलितको कुरा ल्याउनु भयो, त्यहाँ मुस्लिम समुदाय पनि छ। विगतमा चाहिँ अलिकति त्यहाँ केही तरङ्ग पनि पैदा गरियो कि यस्तो चाहिँ दुईजना उताबाट आएका चाहिँ जमातीहरूलाई फेला पारियो, त्यसलाई समातियो, कारवाही भयो भन्ने, अब त्यो आखिर इन्डियनै रहेछन्, इन्डियातिर बुझाइयो भन्ने कुरा पनि आयो।
हो।
यो सबै कुराले हेर्दाखेरि सचेतना अपनाउने कुरा त्यहाँको नगरपालिका नै हो। त्यसपछि समाजमा त के हो त भन्दाखेरि हामीले दिशामुक्त अभियान भनेर चलाएको त धेरै वर्ष भएको छैन, होइन? विश्वमा चाहिँ कुन परिस्थितिभित्र डेभलप भइसक्यो, हामी के हो त भन्दा नेपाल केही वर्ष पहिला दिशामुक्त घोषणा गर्दै थियौँ। त्यसो भएको हुँदाखेरि यो रोगले निप्टाएको वस्तुले चेतनाको विकास गर्छ भने जस्तै चेतनाले वस्तुको विकास गर्छ भने चाहिँ द्वन्द्वात्मक तरिकाले यसलाई बुझ्न जरुरी छ। किनभने त्यो घटनाक्रम आइसकेपछि मान्छे सचेत हुने कुरा हो, सचेत गराउने कुरा हो।
हो।
अभिभावक त कहाँ हो त भन्दाखेरि नगरपालिका हो, वार्डको अध्यक्ष हो, त्यहाँको चाहिँ काम गर्ने प्रशासनिक अधिकृत हो।
हो।
त्यो सबै चिजलाई पनि लिएर जाने र समाजमा पनि त्यो अधिकृतहरू लैसकेपछि अहिले त्यस्तो भिडभाडका हुने कुरा, बाहिरबाट पाहुना आए पनि तपाईँ किन आउनु हो, कसरी आउनु भन्ने, कस्तो इन्डियातिर पनि आएदेखि नआउनुहोस् है, लकडाउन खुलेपछि आउनुहोस् भन्ने कुरा, एकाध लागु औषधका कुराहरू, कतिपय चाहिँ ड्रग्सका कुराहरू, केही यो दारू तस्करी, रक्सी तस्करी, यहाँबाट अहिले लकडाउन छ, अस्ति डुङ्गाका डुङ्गा चाहिँ इन्डियातिर पठाएको घटनाक्रमहरूले हामीले देख्यौँ र त्यहाँको चाहिँ असैलाई चाहिँ तुरन्त त्यहाँ चेन्ज गर्नुहोस् भन्ने हामीले पनि कुरा गऱ्यौँ र त्यहाँको जनताले पनि कुरा गरेर त्यो चेन्ज भयो।
हो। हो। हो।
यी अपराधिक खालका घटनाक्रमहरू, यो देशलाई चाहिँ नोक्सान गर्ने, राष्ट्रलाई छल्ने र युवावर्गहरूलाई लागु औषधिहरू धकेल्ने घटनाक्रमहरू पनि रातिको समयमा हुने संवेदनशीलता छ। त्यसलाई जनताले नै सचेतना गराउने या निर्वाचित जनप्रतिनिधिले त्यसलाई सचेतना गराउनुपर्छ। जनतालाई के हो त भन्दा एउटा वस्तु दिएपछि उसको चेतना जाग्ने कुरा हो। त्यसो भएर यी कुराहरूलाई पनि हामीले घरमा एउटा साबुन नहुने मान्छे हुँदैन, एउटा चाहिँ बाटामा पानी राखेर हातमुख धुन नसक्ने मान्छे हुँदैन, होइन? एउटा ड्रम युज गर्न सकिँदैन, एउटा घैँटा, विभिन्न चिजको युज गर्न सकिन्छ नि त। तर त्यो चेतना दिने कुरा हो। त्यो चेतना दिइसकेपछि यो त हाम्रो जीवित, यो रोग नलागे पनि जीवित रहने जीवनशैलीमा पनि परिवर्तन आउने कुरा हो कि। खाना खानाभन्दा पहिला साबुन पानीले हात धुने, मुख हात धुने, खाना खाने भन्ने कुरा त सिकाइरहने कुरा होइन नि। तर यो घटनाक्रमले पनि के हो त भन्दा त्यहाँतिर हामीलाई लयो, भविष्यको चाहिँ स्वास्थ्य रहनको निम्ति पनि प्रेरणा पैदा गरेको छ। तर सचेत रहनु पर्यो, रोग हो, आखिर रोगसित सम्झौता त हुँदैन। म यो घटनाक्रमपट्टि मैले यति राखेँ।
विशेष गरी अब तपाईँहरूकै सरकार पार्टीमा रहिरहँदाखेरि नवलपरासीमा जस्तो एम्बुलेन्स चालकहरूदेखि लिएर स्वास्थ्य संस्थाहरूमा अलिकति पिपी, त्यस्तै गरी मास्क, सेनिटाइजरहरू ढिलो उपलब्ध भयो र अझ जोखिम हुन्छ भन्ने अनुमान गरिरहँदाखेरि तथापि त्यो आइसक्यो र किन नवलपरासीमा यति ढिलो रूपमा भयो भनेर एक हिसाबले यो कुरा पनि उठिराखेको थियो। यो विषयमा तपाईँहरूले अथवा यहाँबाट केन्द्रलाई तपाईँहरूले झकझगाउन नसकेको अवस्था थियो अथवा होइन हेर्दै जाउँ पछि यसलाई केही होला नि भन्ने उपायमा तपाईँहरू सीमित रहनुभयो, के भयो? अलिकति जनताले जान्नुपर्ने यो कुरा मैले तपाईँलाई यतिखेर जोडेँ।
ठिक छ, विषयमा राम्रो हो। जस्तो हामी त कस्तो भयौँ भने, जस्तो मास्क चाहिँ काठमाडौँमा धुलो उडेर नि, नेपालमा पनि धुलो उडेर नि मास्क त हामीले प्रयोग गर्थ्यौँ, तर युरोपहरू अमेरिकातिर मास्कको चलनै थिएन, किनभने धुलो त्यति कम हुने।
हो, हो। हो।
र हामीलाई चाहिँ समस्या के हो भने किटको समस्या, पिपीको समस्या। आखिर त्यो तत्काल चाहिँ चाइनाबाट हामीले ल्याउनु पऱ्यो नि त। पिपी नै नेपालमा चाहिँ कम थियो। यहीँ पृथ्वीचन्द अस्पतालमा म दुईचोटि गएँ, त्यहाँको एउटा हकुईको मान्छे लिएर आउँदाखेरि कति आतङ्क फैलियो। आखिर त्यो मान्छे त कोरोना भाइरस रहन्छ, तर उसको चाहिँ छुनै मान्न नसक्ने उसलाई अन्जान त गएन, बचेरै आयो घरतिर।
हो, ज्यान गयो।
तर यो समस्याहरूलाई गर्दाखेरि कम्तीमा यसलाई चाहिँ सावधानी अपनाउनु पर्छ भनेर नेपाल सरकारबाट हामीले त्यसलाई पहल गऱ्यौँ।
हो।
नेपाल सरकारबाट पहल गरिसकेपछि केही पिसहरू 5-10 पिस त्यहाँ आयो। आइसकेपछि उहाँहरूले पनि मरिजहरूलाई हेर्न सहज हुने कुरा, छुन सहज हुने कुरा, जस्तो बर्डरमा खटेका पुलिसहरूलाई पनि अब कसैलाई समाम भने अपराधी हो भने पनि डराउनु पर्ने। त्यसो भएर हाम्रो युवा सङ्घले पनि त्यहाँ चाहिँ केही 50 51 41 थान जति त्यहाँ दिने कुरा, त्यसपछि चाहिँ अरू हेल्पर्सहरूमा दिने कुरा, ट्राफिकमा दिने कुरा, यो जस्तै यहीँ चोकमा पनि, यो हाम्रो भुमही चोकमा चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ, यहीँ पनि हामीले केहीहरू युवा सङ्घ मार्फत सहयोग गऱ्यौँ।
हो।
तर के हो भने यो नयाँ कुरा भयो क्या, के आयो के आयो भन्ने भयो नि त। यसको सावधानी अपनाउने कुरा, यसका औषधिका कुरा, अहिले विश्व जसरी जुटिरहेको छ खोपको निम्ति, त्यो खोप नभएर नै हामी तरास छौँ।
हो।
खोप आइसक्ने भने त ल दबाई छ भन्ने ढुक्क त हुन्छ नि।
हो।
त्यस्तै पिपी पनि के हो भन्दा युजै नगरेको भए पनि ठुल्ठुलो अपरेसन थिएटरहरूमा हुने, डक्टरी भाषामा हुने, आम जनताले पिपी के हो बुझेको थिएन होइन, पुलिसहरूको लेभलमा पनि पिपी के हो।
हो। हो।
त्यसो भएर यो नयाँ वस्तु भएको हुँदाखेरि पनि त्यसलाई चाहिँ अलिकति टाइम लागेको, त्यसलाई पहल गर्नको निम्ति त्यही खालको अर्डर गर्नु पऱ्यो, त्यही खालको कपडा चाहियो। मान्छेले कहीँ बोराको पिपी सिलायो हेर्नुहोस् होइन, अब त्यो पनि एउटा चाहिँ एकछिनलाई भए पनि ठेक्छ कि भनेर कहीँ प्लास्टिकका सिलायो। धादिङमा हेर्नुहुन्छ एम्बुलेन्स चालकहरूले प्लास्टिकको आफै केन्द्रित गरेर चलाएर पनि उहाँले जति सकिन्छ सावधानी अपनाउने कुरा र ढिलै भए पनि यो नियतभन्दा पनि यो परिस्थिति घटनाक्रम एमर्जेन्सी यस्तो आएको हुँदाखेरि त्यसलाई ढिलो मानौँ अथवा चाहिँ पहल नपुगेको त नभए ढिलो जस्तो भयो, त्यो कुरा स्वाभाविक।
हो। जस्तो अब केही व्यक्तिहरूले जस्तो सम्बन्धित ठाउँमा अलिकति भनौँ न नाकाहरू अलिकति सिल गरेर सैनिकहरू उतारेर जस्तो यो क्षेत्र अलिकति खुकुलो गराइदिए हामीलाई मजदुरीहरूलाई किसान खेतीपाती गर्न अथवा अन्य क्षेत्रमा काम गर्नको लागि सजिलो हुन्थ्यो भन्ने जनगुनासो बढी मात्रामा उत्पन्न भएको छ। के देख्नुहुन्छ, खुकुलो गर्दा राम्रो हुन्छ अथवा के हुन्छ, यहाँहरूको धारणा के छ, के भन्नुहुन्छ?
यसमा मैले मुख्यमन्त्री कार्यालयमा मैले कुरा गरेको थिएँ र मैले पर्सनली रूपमा सिडिओसित पनि मैले कुराकानी गरेँ र अरू राजनीतिक दलका अध्यक्षहरूले पनि मलाई समन्वय गर्नुभयो र मैले सर्वप्रथम एउटा बैठक हामी सर्वदलीयमा पनि थियौँ, त्यसमा हामीले पासै गरेका छौँ। जस्तो कम्बाइन्ड मसिन चलाउने कुरा र किसानको गहुँलाई सुरक्षित गर्ने कुरा, सुरक्षित मात्रै होइन कि उद्योग वाणिज्य सङ्घ अथवा व्यापारीहरूले त्यसलाई किनिदिने कुरा, उद्योग वाणिज्य सङ्घ अन्तर्गतका व्यापारीहरूले त्यसको चाहिँ मूल्य किसानलाई फर्काइदिने कुरा र त्यो केन्द्रित गर्ने कुरा र कम्बाइन्ड मसिनका चाहिँ ड्राइभरहरू इन्डियाबाट आउने भएको हुँदाखेरि नयाँ नल्याम, यहाँ भएका छन् तिनलाई चलाऊँ, सामग्रीहरू अलिक चाँचौँडो बिग्रिन्छ भन्ने भयो। त्यसको लागि चाहिँ एक ठाउँ चाहिँ हामीले योजना बनाएर भैरवा जाने, भैरवा भएन भने हामी नौतनासम्म हामी चाहिँ रूपन्देहीको सिडिओ समन्वय गरेर ल्याउने भन्ने पनि हामीले त्यो सहमति गऱ्यौँ।
हो।
र ट्र्याक्टरहरू जोताइको सिजन छ, ट्र्याक्टरहरूका भाडाहरू पनि स्थानीय तहले तोकिदिनु पर्यो, यो लापरवाही छ भन्यौँ हामीले।
हो।
र त्यही अनुरोधमा चाहिँ अस्ति सुनौलमा पनि देवदहमा भन्दा 100-200 रुपियाँ कम भएको छ यहाँ।
हो।
त्यसो भयो भने यी घटनाक्रमहरू पनि छन्। त्यस्तै बर्गाडले पनि आफ्नो चाहिँ रेट तोकेको छ।
हो।
स्थानीय तहलाई हामी चाहिँ कुनै मन्त्री अथवा चाहिँ कुनै सरकारका चाहिँ प्रमुख मान्छे नभए पनि राजनीतिक दलको हिसाबबाट मैले सबै ठाउँ समन्वय गरेको छु। र त्यो हिसाबले किसानहरूलाई मर्का नपर्ने कुरा, किसानहरूलाई चाहिँ बिउ बिजनको कुरा आजभन्दा 4 दिन पहिला मैले चाहिँ सिडिओ सरसित सहमति गरेँ र सहकारी मार्फत सबैलाई चाहिँ बिउ बिजन दिने, आवश्यक पर्छ भने इन्डियाबाट पनि ल्याउने, त्यसको वातावरण गर्ने, भन्सारमा राख्ने र अनलोड गरेर यता ल्याउने, त्यो पनि राजनीतिक वैचारिक रूपबाट, कूटनीतिक रूपबाट, प्रशासनिक डिलेबाट पनि गर्ने भनेर हिजो।
जस्तो तपाईँले यो कुराकानी गरिरहँदाखेरि इन्डियाका गाडी धमाधम नेपाल प्रवेश भइराखेको छ, कतै हामी पनि कोरोनाको उच्च जोखिममा त छैनौँ भनेर यहाँका स्थानीय त्रसित पनि हुनुहुन्छ। अलि अस्ति नैको कुरा हो, त्यहाँ ट्रकलाई पनि स्थानीय बासिन्दाले रोकेको अवस्था थियो। यो कतिको यहाँले जानकारी प्राप्त गर्नुभयो? यो अलिकति कडै गर्नुपर्ने देखिएको छ। यहाँहरूले स्वतन्त्र रूपमा अथवा सेनिटाइजरै युज नगरिकन इन्डियन गाडीहरू सब्जीहरू आइराखेको अवस्थामा हामी पनि त जोखिममा पर्छौँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
ल ठिक छ, यो पनि एकदम राम्रो ल्याउनु भयो। अब के छ भन्नुहुन्छ भने भन्सार गरेर आएका गाडीहरू नेपाल सरकारले कच्चा मेटेरियल र कम्पनी चलाउन मिल्ने भनेर चाहिँ एउटा निर्देशन जारी गर्यो र सँगसँगै मन्त्री परिषदले त्यसलाई पास गर्यो।
हो। हो।
त्यसपछि चाहिँ अब मासुजन्य कुराहरू, पशु पन्छीका कुराहरू, दुधका कुराहरू, तरकारीका अब यसलाई त अब असार मासान्तरसम्म ब्याजहरू आफ्नो किस्तहरू बुझाउने भनेर नेपाल सरकारले भनेको छ। विद्युतका बिलहरूमा पनि ऊर्जा मन्त्रालयले तपाईँहरूलाई कुनै अहिले फाइन लाग्दैन, असारसम्म गर्नुहोला भन्ने चाहिँ एउटा चाहिँ हामीले बुझेका छौँ। र घर भाडाहरूको कुरा त्यस्तो लिखित रिपोर्टहरू आएको छैन। कतिपय साथीहरूले मिडिया मार्फत चाहिँ ल हामी मुक्त गऱ्यौँ भनेर भनिएको छ। यसलाई पालना गर्नुपर्छ। व्यवसायी साथीहरूले 12 महिना कमाइन्छ भने 2 महिना नकमाएर केही हुँदैन। त म अनुरोध गर्न चाहन्छु यो माध्यमबाट पनि, यो आधारभूत मान्छेको कुरा हो। हामी कहीँ विश्वमा गएर बिचल्ली परेर कुनै नेपाली जनताले सहयोग गऱ्यो भने ठुलो आशा हुन्छ नि त। नेपालमा अलिकति सक्ने अलि सम्पन्न मान्छेहरूले त्यो गर्दा केही फरक पर्दैन। अहिले व्यवसायी साथीहरू चाहिँ अलिकति आत्तिनु भएको छ। कतिपय चाहिँ व्यवसायी यातायात व्यवसायीहरू, ट्रकहरू, बसहरू, टिप्परहरू जो खानिया चल्थे उहाँहरू चाहिँ अलिकति मर्कामा हुनुहुन्छ। नियमित किस्त बुझाउन पर्ने, नियमित त्यहाँ चाहिँ ब्याज तिर्न पर्ने ती अप्ठ्याराहरू छन्। कतिपय साथीहरूले चाहिँ ब्याङ्किङ कारोबार गर्दाखेरि रिटर्न पैसा लगेर बुझाउन नमिल्दाखेरि यो अन्तर्राष्ट्रिय नै समस्या छ। नेपालका व्यवसायीहरू पनि थोरै पुँजीले धेरै कारोबारहरू गर्ने जो प्रचलन छ त्यसले गर्दा पनि निम्न पुँजी आय स्रोत भएका व्यवसायीहरूलाई पनि यसले मर्का पारेको छ। भाडामा बस्ने मान्छे त अब निमुखै नै हुन्छ, पसल गर्ने मान्छे कोही सम्पन्न होला, उसले इच्छाले म आधा आधा पैसा तिरौँला दाइ भन्ला, त्यो उहाँहरूको निजी कुरा हो। तर नेपाल सरकारले घोषणा गरेपछि यसलाई कार्यान्वयन गर्नुपर्छ। स्थानीय तहले त्यो उजुरी लिने, त्यस्ता मान्छेलाई त्यो मापदण्डलाई उनीहरूले अप्नाएनन् भने कारवाहीको दायरा पनि बढाउनुपर्छ।
जस्तो अब हामी यो विषम परिस्थितिमा रहिरहँदाखेरि अब सरकारले आर्थिक वर्षको बजेट पनि ल्याउँदैछ, ल्याउनै पर्छ जसरी पनि। अब नेपाल यति पछाडि सरिसक्यो कि यो लकडाउन सँगसँगै यो कोरोना भाइरसले गर्दा विश्व नै यतिखेर आतङ्कित भइरहँदाखेरि अबको यो आर्थिक बजेटमा सरकारले कुन कुन पक्षलाई सम्बोधन गरिदियो भने केही राहत मिल्थ्यो जनतालाई, आम शिक्षा, स्वास्थ्य, हरेक क्षेत्रलाई, के जस्तो लाग्छ सर यहाँलाई?
अब मैले एउटा भन्नै पर्ने कुरा के हो भने यो स्वदेशी रोजगार उत्पादन र औद्योगिकरण गर्न हामीले जरुरी छ।
हो।
हामीले जो लाखौँ युवाहरू अहिले विदेशमा देख्छौँ, जस्तो नेपाल एउटा मेन पावर कम्पनी जस्तो कि होइन, यो दुःखको साथ म भन्न खोजेको छु। युवा वर्गहरूको जो पलायनता छ त्यसलाई नेपालमै केन्द्रित गर्ने, कृषिमा हुन्छ, उद्योगमा हुन्छ, घरेलु उद्योग हुन्छ, यो सबै चिजलाई चाहिँ राज्यले छुट दिएर हुन्छ कि बिना धितो लोन दिएर हुन्छ कि समूहको लोन बनाएर हुन्छ कि, जस्तो 5 जना 4 जनाको एउटा संस्थागत चाहिँ बनाएको पनि छ, त्यसलाई अझ चाहिँ तीव्र रूपमा लगेर राष्ट्रिय उत्पादन, कृषि, खास गरी चाहिँ एकदम निमुखा जनतापट्टि उत्तरदायी भएर स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरूलाई नै जोड्नुपर्छ। यो सबै कुरालाई हामीले जोड्यौँ भने बाहिरी पलायन हुने शक्तिलाई हामीले नेपालमा केन्द्रित गर्न सक्छौँ। त्यसले राष्ट्रलाई राजस्वहरू पनि आउँछ, नेपाली जनता पनि आत्मनिर्भर हुन्छन्। युवा शक्ति जो चाहिँ 40-50 वर्षसम्मको जोस जाँगर पुरै विदेशतिर सम्पन्न गरेर बुढेसकालमा आएर नेपालतिर बस्ने चलनको अन्त्य पनि हुन्छ। त्यसो भए भन्दा युवा स्वरोजगार कार्यक्रम, युवा लक्षित कार्यक्रम, कृषि लक्षित कार्यक्रम, स्वास्थ्य, शिक्षा र चाहिँ सुरक्षा। सुरक्षा त्यस्तो अन्तर्राष्ट्रिय हामीले लडाइँ लड्न त परेको छैन, आन्तरिक लडाइँ पनि छैन, तर राजनीतिक स्थायित्व भइसकेपछि समृद्धिको यात्रातिर लाने कुरा नै युवा हो।
हो।
युवा पनि एउटा अङ्ग हो, नेपालको समृद्धिको चाहिँ एउटा खम्बा युवा हो। त्यो युवा चाहिँ हामीले मेन पावरलाई बाहिर पलायन त गऱ्यौँ, दिनदिनै चाहिँ अब एयरपोर्टमा हामी जो देख्छौँ मान्छे, त्यो चिजको अन्त्य गर्न राज्यले जरुरी छ र त्यो अनुरोध गर्न पनि चाहन्छु।
अब हामी अन्तिम अन्तिम समयमा रहेका छौँ। विशेष गरी यतिखेर धेरैले सरकारको पालना गरिरहँदाखेरि अब वैशाख 25 गतेसम्म यो लकडाउन कायमै रहन्छ, त्यसपछि केही खुकुल्ला हुन्छ अथवा के हुन्छ, केही गोप्य रूपमा केही सूचनाहरू पाउनु भएको अवस्था छ कि छैन, के भन्नुहुन्छ? यहाँको आधिकारिक रूपमा के धारणा छ यहाँको, यो अन्तिममा बताइदिनुहोस् न जाँदा जाँदा।
ठिक छ, यो विषय पनि अब राम्रै राख्नुभयो। यो के लाग्छ भने इन्डिया मित्र राष्ट्रतिरको घटनाक्रम र त्यहाँको बिमारले कतिको मान्छेलाई असर गर्छ, त्यहाँको राज्यले त्यसलाई कतिको कन्ट्रोल गर्छ, त्यो सिमाना हामी जोडिएको हुँदा त्यहाँनिर पनि अलिअलि भर पर्छ। र अर्को कुरा काठमाडौँ उपत्यकातिर अलिकति ढिला गर्ने हो कि, रातो प्लेटका गाडी छोड्ने हो कि भन्ने जस्तो पनि हामीले अनौपचारिक सुनेका थियौँ। र त्यो यस्तै मोडल गर्ने भन्ने त थाहा छैन। 25 गतेपछि अलिकति चाहिँ रूपरेखा अलिकति मोडल अलि फरक गर्ने हो कि भन्ने मैले पनि तपाईँहरू मार्फत जस्तै सूचना पाउने कुरा हो। आधिकारिक त्यस्तो निर्णय धारणा मैले पाएको छैन। तर कतिपय कुराहरू हामी यो लुज गऱ्यौँ, यसमा खेलवाड गऱ्यौँ भनेदेखि आखिर यो नेपाल सरकारले समयमै लकडाउनको घोषणा गरेर हामी त्यसबाट भौतिक क्षति छैनौँ, त्यसबाट 100 अथवा हामी केही अर्को शून्य थपिएको चाहिँ सङ्ख्या बढेको छैन र हामी सचेतनामै छौँ।
हजुर।
उपचार क्रमबाट चाहिँ 16-17 जना मान्छेहरू बिमार उपचार निको भएर घर जाने प्रक्रिया पनि जारी छ। त्यसले गर्दा यो लकडाउन नै हाम्रो एउटा औषधि हो।
जस्तो अहिले विदेशमा पनि धेरै नेपालीहरूको ज्यान गएको छ कोरोना भाइरसले गर्दाखेरि, जस्तो उहाँहरूलाई नेपाल ल्याउन कतिको उचित हुन्छ, कतिको राम्रो हुन्छ, के छ कि अथवा वहीँ अन्त्येष्टि गर्दा राम्रो हुन्छ, के भन्नुहुन्छ यो विषयमा?
अब यो दुई तिनवटा विषय जटिल छन्। एउटा ल्याउने कुरा, ल्याउँदाखेरि त्यो लासभित्र कोरोनाको सङ्क्रमण कति रहन्छ भन्ने हो, अथवा ल्याएर आमा बुवा आफ्ना घरका छिमेकीहरूलाई एकचोटि मुख देखाएर दाह संस्कार गर्ने कुरा पनि त्यो न्यायसङ्गत हो। नेपाली सन्तान हुन्, भोलि हाम्रा आमा बुवाले पनि कहीँ दुर्घटना भयो भने एकचोटि छोरो हेर्न पाए हुँदो, एकचोटि श्रीमान हेर्न पाए हुँदो, एकचोटि नाति हेर्न पाए हुँदो भन्ने जसको पनि कल्पना हुन्छ। त्यसो भएको हुँदा त्यसलाई ल्याउँदा नै उचित हुन्छ। तर त्यसको चाहिँ रिस्कहरू, त्यसमा अप्नाउने स्वास्थ्य प्रक्रियाहरू के हुन्छन्, जस्तो कोरियाले कामदारहरू सहमति गरेर लाने भयो होइन, त्यो त एउटा स्वास्थ्य यहाँ छन्, उताको पनि चेकअप गर्छ भने सहमति भयो। लास ल्याउने कुरा, जिउँदो मान्छे पठाउने लास ल्याउन कन्जुसाइ गर्नु त भएन नि, त्यो गर्नुपर्छ भन्ने लाग्छ, त्यो गर्न नै उचित हुन्छ। र कोरोनाबाट चाहिँ हामी जोगिने कुरा नै सचेतना हो।
अब अन्तिममा के भन्नुहुन्छ, जति पनि हामीलाई सुनेर बसिराख्नु भएको छ स्वदेश विदेश, उहाँहरू सम्पूर्ण आम नेपालीहरू जति पनि सुरक्षित हुनुहुन्छ, जति पनि कोरोनाको सङ्क्रमितबाट युद्ध गरिरहनु भएको छ, लडिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
अब यो विश्व समुदायमा आएको यो कोरोना भाइरसको चाहिँ घटनाक्रमले मृत्यु हुने विश्वका जनसमुदायपट्टि जो घटना घटेको छ त्यसप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु। खास गरी नेपाली जनता जो विदेशमा मृत्यु भएको छ, जो भेन्टिलेसनमा हुनुहुन्छ, जो कोरोना भाइरसबाट चाहिँ छटपटिरहनु भएको छ, उहाँहरूलाई मैले सम्झिन चाहेँ, उहाँका घर परिवारहरूलाई सम्झिन चाहेँ। नवलपरासीभित्र हामी सचेतना अपनाउने आम नेपाली जनता, आम चाहिँ नेपाली परासीवासीहरूलाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। हामीले खास गरी बर्डर क्षेत्रतिर, किनभने खुल्ला सिमाना भएको नाताले त्यहाँ सचेतना अपनाउने कुरा, त्यहाँको चाहिँ निगरानी गर्ने कुरा, कुनै भाइबन्दी नगरिकन नेपाल सरकारले लागू गरेको नियमलाई चाहिँ कडाइपूर्वक पालना गर्नको निम्ति अडोस पडोसमा आएको कोही मान्छे पाहुना पासो छ भने पनि त्यसलाई चाहिँ चेकअप गर्ने, निगरानी गर्ने, त्यस्तो बिमार छ भने त्यसलाई क्वारेन्टाइनमा लगेर उपचार गर्ने, नेपाल सरकारले निःशुल्क चाहिँ उपचार गरिरहेको छ। यसलाई चाहिँ डरभन्दा पनि सचेत अपनाउनको निम्ति र आफ्नो मनोबल उच्च गर्नको निम्ति नेपाली जनताको चाहिँ यत्रो चाहिँ किन चाहिँ कोरोना भाइरस लागेन, त्यत्रो चाहिँ घटनाक्रम किन भएन भनेर चाहिँ हामी ग्रिन सिग्नल पनि विश्व स्वास्थ्य सङ्गठनबाट हामीले पाएका छौँ। र विश्वका मान्छेले पनि ओहो नेपाल कसरी जोगियो भन्ने जो एउटा चर्चाको विषय बनेको छ कोरोनाबाट, योपट्टि पनि मैले विश्व जनसमुदायपट्टि पनि मैले सम्झिन चाहेँ र नेपाली जनताको पक्ष र नवलपरासी जनतालाई पनि सचेत र स्वास्थ्य रहनको निम्ति, घरै रहनको निम्ति, लकडाउनलाई पूर्ण पालना गर्नको निम्ति मैले अनुरोध गर्न चाहेँ। र यो कार्यक्रममा आउने अवसर चाहिँ सन्देश रेडियो तथा बिपी हाम्रो ढकालजीले यहाँ अवसर दिनुभयो। मेरो आगमन यो पहिलो आगमन हो, सायद म यो सुनि पनि रहन्थेँ, चर्चा पनि भइरहन्थ्यो। हालाकि योभन्दा पहिला दाउन्ने एफएममा पनि उहाँले चाहिँ मलाई अवसर दिनुभएको थियो र आज पुनः यहाँ म आएको छु। सबै परासी जनतापट्टि र आम राजनीति मेरा सहकर्मी साथीहरू, समाजसेवी मित्रहरू, स्वास्थ्यकर्मीहरू, खास गरेर यो चाहिँ 12 बजेको धुपमा बिना पन्जा बिना मास्क चाहिँ जो बर्डरमा पानी तिर्खाले तर्पिरहने हुने सुरक्षाकर्मीहरूलाई मैले सम्झिन चाहेँ। आफ्नो रिस्कमा चाहिँ स्वास्थ्यकर्मी साथीहरू जो विभिन्न चाहिँ अस्पतालहरूमा क्रियाशील हुनुहुन्छ, पृथ्वीचन्दमा क्रियाशील हुनुहुन्छ, हेल्पपोस्टमा क्रियाशील हुनुहुन्छ। अहिले हामी यहीँ देख्छौँ, यहीँ भुमैको चाहिँ हेल्पपोस्टमा पनि 100-150 जना मान्छे आउँछन्, दाइ के गर्ने यस्तो अप्ठ्यारो छ भनेर एउटा पिपी हामीले यहाँ उपलब्ध गराएका थियौँ। यी सबै कुरापट्टि हामी सबै सचेत रहौँ। जीवन छ त जगत छ, जनता छ त राष्ट्र छ भन्दै उहाँहरूको कार्यक्रमलाई मैले शुभकामना यहीँबाट पनि दिन चाहेँ। अरू केही अवसर छ भने म फेरि राख्नेछु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचार। विशेष मस्जिद मदरसामा जिल्ला स्तरीय अनुगमन समितिले नवलपरासीको विभिन्न मस्जिद मदरसाको अनुगमन पनि गरिरहेको छ र यसको समन्वय पनि गरिरहनु भएको छ। आज हाम्रो स्टुडियोमा नेकपा जिल्ला अध्यक्ष भबिश्वर तिवारि आजाद हुनुहुन्छ, उहाँसँग विशेष संवाद गर्नेछौँ कार्यक्रम सन्देश विशेषमा रहेर। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
विशेष गरी यतिखेर यो महामारी कोरोना भाइरसले गर्दाखेरि विश्व नै यतिखेर आतङ्कित भइराखेको अवस्थामा तपाईँ एउटा पार्टीको जिल्ला अध्यक्षको हिसाबले के भन्नुहुन्छ? तपाईँको जनताहरू, आम नेपाली जनताहरूको अवस्था के कस्तो छ, के पाउनु भएको छ, विभिन्न ठाउँमा यहाँले घुमिराख्नु भएको छ, सुरुवातमा यो बताइदिनुहोस् न।
धन्यवाद रेडियो सन्देशलाई जो हामीलाई निमन्त्रणा गरेर आफ्नो विषय राख्ने यहाँ अवसर दिनुभयो। र यो कोरोना भाइरस सम्बन्धी जो हाम्रो विश्वमै एउटा अलिकति समस्याको रूपमा देखिएको छ र मानव समाजमै एउटा सङ्कट उत्पन्न हुने परिस्थिति जो सिर्जना भएको छ, यसले पनि अलिअलि केही समस्याहरू निप्ट्याएको छ। यसलाई हामीले सचेतना र आफू स्वास्थ्य रहने र अरूलाई पनि स्वास्थ्यको निम्ति अपिल गर्ने र यससँग हामी सामाजिक दूरी कायम गर्दै र आफ्नो स्वास्थ्यलाई साबुन पानीले हात धुने, स्यानिटाइजरहरू प्रयोग गर्ने, मास्कहरू प्रयोग गर्ने र बाहिरबाट आएको अपरिचित व्यक्ति अथवा चाहिँ कहीँ फरक ठाउँबाट आएको छ भने त्यसको इन्क्वायरी गर्ने र आफ्नो सतर्कता अपनाउने कुरा नै अहिले यो कोरोना भाइरसको चाहिँ परिस्थितिको बारेमा मैले राख्न चाहेँ।
अब विशेष गरी अहिले यो लकडाउन पनि भइराखेको छ, नेपाल सरकारले कडा रूपमा लकडाउन पनि गरिरहँदाखेरि आम जनताहरू यतिखेर घरमै बसिराखेका छन्, होइन? यो हिसाबले गर्दा पनि नेपालमा त्यति सङ्क्रमित र मानवीय क्षति पनि भएको छैन। आजसम्मको यो डाटा हेर्दाखेरि 58 जना सङ्क्रमित भइराखेको अवस्था छ। के जस्तो लाग्छ तपाईँलाई यो रोगले गर्दाखेरि विशेष गरी आम समुदायलाई एउटा छुट्टै त्रास पनि फैलिराखेको छ? यो हिसाबले विभिन्न जनताहरू यतिखेर छटपटाइराखेको अवस्थामा यहाँहरूको पार्टीले अथवा यहाँहरूको सरकारले कुनै त्यसमा घाउपट्टि मलम लगाउने कुनै यो संयन्त्र भइराखेको अवस्था छ कि छैन हाम्रो नवलपरासी क्षेत्रमा?
विषय राम्रो ल्याउनु भयो। हामीले जिल्लामा सर्वप्रथम पहिला एउटा राजनीतिक संयन्त्रको बैठक बस्यौँ। त्यसमा हाम्रो सिडिओ सर आएको करिब करिब 2 दिन भएको थियो र 2 दिनको अवधिमै हामीले नवलपरासी जिल्लालाई कम्ती भए पनि इन्डियासित यो जोडिएको भूगोल छ, यसलाई चाहिँ एक जिल्लालाई एक दिन अथवा 2 दिन भए पनि लकडाउन गरौँ भनौँ र एक दिन लकडाउन गर्ने हामीले निर्णय पनि गऱ्यौँ।
हजुर।
निर्णय गरेको चाहिँ 1-2 दिनमै फेरि समग्र चाहिँ नेपाललाई नै लकडाउन गर्ने परिस्थिति भयो र समग्र फेरि जिल्लाको परिस्थिति र सबै कामहरूलाई हामीले मिलाउँदै जाँदाखेरि यसलाई पनि हामीले कहीँ न कहीँ सचेतना अपनाउने कुरा, कहीँ न कहीँ सचेत रहने कुरा र आम नेपाली नागरिकहरू, आम परासीवासीहरूलाई पनि सतर्क तरिकाले बाँच्नको निम्ति, सतर्क तरिकाले रहनको निम्ति पनि हामीले अपिल गऱ्यौँ। र अर्को एउटा सर्वदलीय मिटिङमा सिडिओ सरले कहीँ के अपिल गर्नुभयो, त्यहाँ सुरक्षा निकायका तिनटै तहका मान्छे हुनुहुन्थ्यो कि बर्डरतिर अलिकति हामीलाई समस्या भयो, कतिपय चाहिँ इलाकाहरू हामीले चाहिँ प्रशासनले मात्रै सकिएन, राजनीतिक दलका जनवर्गीय सङ्गठनहरूले, राजनीतिक दलका भित्रका चाहिँ आफ्ना शुभचिन्तकहरूले, त्यहाँभित्र वाडाका निर्वाचित चाहिँ पदाधिकारीहरूले पनि त्यसलाई चाहिँ निगरानी बढाइदिनु पर्यो, यो सहयोग तपाईँहरूले चाहिँ हामीलाई गर्नु पर्यो भन्ने उहाँको एउटा प्रस्ताव थियो र त्यो प्रस्तावमा हामी सबै राजनीतिक पार्टीका मान्छेहरूले साइन गऱ्यौँ र आफ्नो आफ्नो च्यानलमा हामीले त्यसलाई चाहिँ सचेतना अपनाउनको निम्ति र विभिन्न युवा सङ्गठनहरू, महिला सङ्गठनहरू, मधेसमा रहने चाहिँ मधेसी मुक्ति मोर्चा, मुस्लिम राष्ट्रिय मुक्ति मोर्चा लगायत सबै जिल्ला हामीले अनुरोध गऱ्यौँ र त्यही अनुसार हामी त्यो गतिविधिमा अगाडि बढ्यौँ। र यो चिन्ता र चासोको विषयले भन्दा यो अलिक फरक खालको बिमार, फरक खालको अलिकति भाइरस छ। यो एउटा यसको चाहिँ ट्रिटमेन्ट अथवा यसको खोप नबनिसकेको हुँदा यसले धनी गरिब नभन्ने, यसले कुनै जात विशेष नभन्ने र यसको फरक परिस्थितिको घटनाक्रम जो चाहिँ विश्वमा अहिले देखिएको छ। हामी नेपालीहरू चिन्तित छौँ, दुखित छौँ र विश्वमा रहेका नेपालीहरू पनि यसबाट चाहिँ कतिपय मृत्युवरण गरिसकेका छन्, कतिपय साथीहरू सङ्क्रमण हुनुहुन्छ। यसले चाहिँ कहीँ न कहीँ हामीलाई चाहिँ मनोभावना, आफ्नो जीवन स्तरमा, व्यवसायमा र सामाजिक परिस्थितिमा पनि यसले दखलन्दाज पुर्याएको छ र यसमा हामीले अपनाउने भनेको सतर्कता नै हो। र त्यो अनुसार म एउटा 7वटै पालिकाको 2-3 चोटि आफै अनुगमन गरेँ। त्यहाँ सबै राजनीतिक दलका साथीहरूलाई पनि मैले भेटेँ र मैले आस्था राख्ने पार्टीका साथीहरूलाई पनि सम्बन्धित ठाउँमा गएर कम्तीमा यो कुरालाई हामीले चाहिँ निगरानी गरौँ। भित्र तपाईँहरूसित अफिसमा आउँदाखेरि तपाईँहरूले चाहिँ साबुन पानीले हात धुने व्यवस्था मिलाउनुहोस्, त्यहाँ स्प्रे छर्ने, त्यसपछि मास्कहरू प्रयोग गर्ने, कागजहरू लेखापढी गर्दाखेरि पनि अलिक दूरी कायम गर्ने र जस्तो अब राजनीतिक आन्दोलन जस्तो पनि बुझाइ भयो केही समयसम्म। 5 बजेपछि चाहिँ मान्छे पुरा हिँड्ने चाहिँ पुरै चाहिँ भिडभडकाहरू हुने त्यो चिजलाई पनि नगरौँ। यो रोगको लडाइँ हो, रोगको बन्द हो, यो चाहिँ लकडाउन हो। हाम्रो नेपालमा यो अलिकति नयाँ लकडाउन भन्ने शब्द अलि विश्वमा चाहिँ चर्चित छ, तर नेपालमा चाहिँ अलिकति नयाँ भएको हुँदाखेरि पनि मान्छेले यसलाई राजनीति आन्दोलन जस्तो बुझे। त्यसको परिघटना चाहिँ परासीको बजारमा चाहिँ अब बजार लाउने, हाट बजार लाउने, त्यहाँ प्रशासनले फेरि चाहिँ केही आफ्ना गतिविधिहरू पनि बढाउनु पर्ने, त्यसको जिम्मा कसैले नलिने, मेयरले पनि जिम्मा नलिने, त्यहाँको चाहिँ जिल्ला समन्वय समितिले पनि नलिने र एक खालको चाहिँ त्यहाँ आतङ्क जस्तो भयो। र त्यसलाई फेरि हामी बुद्ध चोकमै सर्वदलीय रूपमा केही साथीहरू, जिल्ला प्रशासनका चारवटै तहका प्रमुखहरू, हामी सबै गएर त्यसलाई अनुगमन गऱ्यौँ। अनुगमन गरेपछि कम्तीमा बजारलाई चाहिँ कि दिउँसालाई कि बेलुकालाई यसलाई चाहिँ बुद्ध चोकबाट हटाएर कि।